उहाँलाई नै पोलै लगाएर त्यो हटाए त हो नि। अरूले पोल लगाए पछाडि पोल खोल्नलाई कत्रो कुरो सबैको सेटिङ भएको, उनले त अध्ययन शुद्ध गर्न पाएको। आफ्नो धोती जोगाउनलाई उहाँले अर्काको धोती पनि समाउनु भयो, आफ्नो धोती जोगाउनलाई अर्काको धोती पनि समाउनु भयो, धोती फुस्काउनु भयो। ललिता निवासकै होस्,
अब त्यो ललिता निवासको चाहिँ फैसला गर्ने चाहिँ निर्णय सुनाउने दिन थियो, मेरो र अरू मैले हेरिरहेको थिएँ त्यो दिन थियो। अब 7-8 गतेदेखिबाट त असर गरेर 9 गते 8 गतेदेखि असर गरेर अब बेन्चै बस्न नसक्ने तुलाइदिइहाल्नु भयो, सबै सिद्धिहाल्यो, न्यायपालिकालाई भत्ताभुङ्ग पारिदिइहाल्यो। 1 गते उहाँको 14 जना सांसदको मुद्दा चलेको थियो, पेशी चढेको थियो। त्यस पछाडि उहाँले चाहिँ अब 1 गते चाहिँ मलाई महाभियोग ल्याइहाल्नु दसैँ हामीलाई सिद्धाउनलाई सबै सिद्धाउनलाई चाहिँ लिएर आएको यो चुट्कीभर रातभर चुट्कीभर चाहिँ सिद्धाइदिनु पर्दैन यसलाई भनेर उहाँले इन्टरभ्यू दिइहाल्नु भयो। योभन्दा बढ्ता के दुःखद के छ?
पार्टीको अध्यक्ष
माधव नेपालजीले हजुर क्या पत्र पत्रिकामा आएको कुरोलाई किन अगाडि बढ्नुपर्छ?
यो कारणले गर्दा यसरी पास गर्नुहोस् भनेर मुलाइजा भइरहेकै हो। उहाँ पनि आफू संस्थाको नभएर दीर्घकालीन भ्रष्टाचारमा सहभागी मान्छे नै हो। चोलेन्द्र शमशेरले त कसले कहाँ भ्रष्टाचार गरे प्रमाण शुद्ध ल्याऊ भन्दाखेरिको त्यो प्रमाण शुद्ध पढ्न पाएको मान्छे हो नि त न्यायालयमा बसेर। चोलेन्द्रले गठबन्धनलाई सक्ने विचार गरे, पर्सिको आइतबार उनी अलि लोयल भएर आयो भनेदेखि गठबन्धनले उनको महाअभियोग फिर्ता लिन्छ, होइन भने केपी ओलीले भोट महाअभियोगको विपक्षमा भोट हाल्ने वातावरण बनाएर गठबन्धनलाई सिध्याउने गरी उनी प्रश्नकरणको स्पष्टीकरण दिने गएकै होइनन्, जवाफ दिन गएका हुन्, त्यो पनि खोचे थापेर। प्रश्नले एउटा कुरा भन्छ, आन्सरले अर्कै कुरा भनिदिन्छ, आन्सरले गठबन्धन सिद्ध्याउँछ। गठबन्धनको विपक्षमा उनले स्पष्टीकरण दिनु भनेको केपी शर्मा ओलीको झुन्डले उनलाई भोट नहाल्नु हो। त्यो 100 भोट नहाल्दाखेरि उन चोलेन्द्रको महाअभियोग पास हुँदैन, उनी महाअभियोगबाट नि जोगिने र जोगिए बापत केपी शर्मा ओलीको पक्षमा 2-4 सिट बढाइदिने। 43वटा क्वेसनको आन्सर दिँदाखेरि सायद यो सदनै सिद्धिन्छ कि जस्तो लागिरहेछ मलाई।
चोलेन्द्रको जवाफ आउन्जेलसम्म सदन सकिन्छ।
सदनै सकिन्छ। उनले 2टादेखि 3टा क्वेसनको जवाफ दिने हुन्, उनले एउटा क्वेसनको जवाफ जम्मा आधी घन्टादेखि 1.5 घन्टा लाएर ब्याकग्राउन्ड जम्मै बनाएर उनी अहिले न्यायाधीश नभएर वकिल बनेका छन्। उनलाई न्यायाधीशमा न्याय सेवामा प्रवेश गराएका शेरबहादुर प्रधान न्यायाधीश बनाएर लिएर आएको केपी ओलीले। केपी ओलीले ल्याउँदै गर्दाखेरि आगामी फैसलाहरूबाट आउने कमाइ पनि बाँडेर खाउँला भनेर सम्झौतामा दीर्घकालीन भ्रष्टाचार। यिनले क्राइम साइबर क्राइम ना, यी जम्मै क्राइमै क्राइम गरेर आएका मान्छे साइबर क्राइम लाउँदा कत्रो कुरो भयो त। त्यो त कानुनी उसको मान्छेको कसले डर छैन।
बस्नु पर्ला नि त बुढा, 55 दिन, फेरि 55 दिन हिरासतमा बस्नु पर्दा त गाह्रो होला नि।
यी पल्चियाहरूले ज्यान मारेर वर्षौँ वर्षौँ बेचेर म देश बनाउनलाई निम्ति छिर्या भन्न हुन्छ। हामीले बोले भएर त्यो पनि हामीले बोले हो र यिनले बोलेको कुरो तपाईँहरूलाई सुन्ने गरी दोहोऱ्याएको हामीले।
खानको लागि बोल्नुहुन्छ तपाईँहरू भनिसक्यो त केपी ओलीले।
एउटा कुरो सुन्नुहोस् है, केपी ओलीले मलाई गाली गरे, हामीलाई गाली गरेको छ नि भातै खानलाई। जब तपाईँले कालै मान्छेलाई सुन्नुहोस्, कालो मान्छेलाई सुन्नुहोस्, कालो मान्छेलाई ए काली भनौँ भने कति रिसाउँछ।
पेड रे, पेड तपाईँहरू पेड खेताला रे, तपाईँहरू कसको खेताला भएर बोलिरहनु भएको छ? बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
मैले उन्नत लोकतन्त्र पार्टीको अर्थ विभाग प्रमुख भनिनँ कि
भन्दै गर्दा राम्रो हुन्थ्यो,
पार्टी निर्वाचन आयोगमा दर्तै भएको छैन अरे, के भन्नु?
लौर लिएर आउँला नि, नभए पुतली छँदै छैन,
लौरो त अर्को पार्टीले लगिहाल्यो, अब पुतली पनि कुन पार्टीले लाने हो? तपाईँहरू के उही भुइँ कटर मात्रै मागिरहला?
जे रहला
तपाईँ अब चुनाव नलड्ने त्यसो भए?
एकदम लडिहालिन्छ नि। चुनाव किन नलड्ने? चुनाव लड्नलाई चिन्हको जरुरत हो कि भोटरको जरुरत हो?
होइन, माधव नेपाललाई चाहिँ कलममाथि विश्वास भयो, तपाईँहरूलाई चाहिँ खुल्ला किताबमाथि विश्वास रहन्छ भन्ने कुरा बुझियो कि?
छ हामीसँग त खुला किताब हामी कसैलाई पनि दिँदैनौँ, खुला किताब हामीसँग नै रहन्छ, ढुक्क हुनुहोस्।
निर्वाचन आयोगमा निर्वाचन प्रयोजनको लागि दल दर्ता नभएपछि कसरी?
अस्ति प्रयोजनका लागि त हामी गठबन्धनमा भनेर गयौँ नि,
अब खुल्ला किताब चाहिँ स्वतन्त्रले पायो भने
गठबन्धनमा हामीलाई सब संयुक्त चिन्ह लौरोलाई दिने सहमति भयो। अन्य दलका साथीहरूले पनि साझा चिन्ह भने पछाडि हामीले हाम्रो चिन्ह त्यागे त हो नि त्यो दिन गठबन्धन बन्छ भनेदेखि।
अब के चिन्हबाट उठ्ने त तपाईँहरूको?
अब मुख्य छलफलका विषयहरू भइरहेकी छन्, अहिलेभन्दा अलि हतार होला, फेरि चिन्ह कता कता पुग्ला।
पार्टी कोल्याप्स भएको छ नि तपाईँहरूको?
जस निर्वाचनमा हामी प्रस्ताव हुँदैन छैन, पार्टी कोल्याप्स भएको होइन, पार्टीमा
छैन? होइन, अध्यक्षज्यू नै अनिखेरि अध्यक्षज्यू नै चाहिँ तपाईँको स्वतन्त्रबाट उम्मेदवारी दिइसक्नु भयो होइन?
हो स्वतन्त्र भनेर हिजो दलगत रूपमा चाहिँ सानो ठुलो दल भनेर मान्छेले गर्ने भएको हुनाले व्यक्तिगत रूपमा इच्छा भएका मान्छेहरूबाट आउँछ कि भन्ने त्यो विश्वास हाम्रो अध्यक्षज्यूले लिनुभयो कि भन्ने कुरो हो।
धमिलो पानीमा माछा मार्न खोजे हो अध्यक्षज्यूले?
होइन। अब यो विकृतिकोबाट फर्किने बेलामा एक कदम पछाडि हटेर अलिकति अलि जम्प गर्न सकिन्छ कि भन्ने कुरो नि हो।
वेल ठिकै छ, अब यो तपाईँहरूको पार्टीको कुरा हो, अलिकति अपडेट मैले दिइहालेँ होइन। चोलेन्द्र शमशेर जबराको कुरा गरौँ। संसदीय सुनवाई समितिमा उहाँले त सबको धोती फुस्काइदिनु भयो भन्ने कुरो पो आइरहेको छ त, यहाँले हेर्नुभयो?
धोती केही पनि फुस्काउनु भएको होइन, आफ्नो धोती जोगाउनलाई उहाँले अर्काको धोती पनि समाउनु भयो।
अलिक बुझिएन।
आफ्नो धोती जोगाउनलाई अर्काको धोती पनि समाउनु भयो, धोती फुस्काउनु भयो होइन।
अनि तर पोल लगाउनु पनि त माधव नेपालको पोल खोलिदिनु भयो होइन, तपाईँको न्यायाधीशहरूको पोल खोलिदिनु भयो, गठबन्धनका सरकारको पोल खोलिदिनु भयो।
उहाँलाई नै पोलै लगाएर त्यो हटाए त हो नि। अरूले पोल लगाए पछाडि पोल खोल्नलाई कत्रो कुरो सबैको सेटिङ भएको, उनले त अध्ययन शुद्ध गर्न पाएको। चोलेन्द्र शमशेरले त कसले कहाँ भ्रष्टाचार गरे प्रमाण शुद्ध ल्याऊ भन्दाखेरिको त्यो प्रमाण शुद्ध पढ्न पाएको मान्छे हो नि त न्यायालयमा बसेर। ललिता निवासकै होस् होइन, अब विदेशीहरूले दिँदाखेरिका एजेन्डाहरूमै हुन्, हरेकमा उनलाई त यो यस्तो कारणले गर्दाखेरि यो कारणले गर्दा यसरी पास गर्नुहोस् भनेर मोलाइजा भइरहेकै हो। अनि त्यसमाथि उहाँ पनि आफू संस्थागत नभएर दीर्घकालीन भ्रष्टाचारमा सहभागी मान्छे नै हो। देशमा त भ्रष्टाचारको चरम अवस्थामा पुग्यो हो नि त। अहिले त भ्रष्टाचार पनि संस्थागत नभएर दीर्घकालीन भएको छ नि त।
अब चोलेन्द्रले कसलाई सकाउँछन् त?
चोलेन्द्रले गठबन्धनलाई सक्ने विचार गरे। पर्सिको आइतबार उनी अलि लोयल भएर आयो भनेदेखि गठबन्धनले उनको महाअभियोग फिर्ता लिन्छ, होइन भने केपी ओलीले भोट महाअभियोगको विपक्षमा भोट हाल्ने वातावरण बनाएर गठबन्धनलाई सिध्याउने गरी उनी प्रश्नकरणको स्पष्टीकरण दिने गएकै होइनन्, जवाफ दिन गएका हुन्, त्यो पनि खोचे थापेर। उनले जवाफ त दिएकै छैन। प्रश्नले एउटा कुरा भन्छ, आन्सरले अर्कै कुरा भनिदिन्छ। आन्सरले गठबन्धन सिद्ध्याउँछ,
एन्सरले गठबन्धनको पोल गठबन्धन सकिन्छ।
गठबन्धन सिद्ध्याउने हो। गठबन्धनको विपक्षमा उनले स्पष्टीकरण दिनु भनेको केपी शर्मा ओलीको झुन्डले उनलाई भोट नहाल्नु हो। त्यो 100 भोट नहाल्दाखेरि उनको चोलेन्द्रको पास हुँदैन, महाअभियोग पास हुँदैन। उनी महाअभियोगबाट नि जोगिने र जोगिए बापत केपी शर्मा ओलीको पक्षमा 2-4 सिट बढाइदिने र गठबन्धनका मान्छेहरूलाई केही मान्छेहरूलाई सक्दिने उद्देश्य यति हो। त्यो पनि त्यो यो 43वटा क्वेसनको आन्सर दिँदाखेरि सायद यो सदनै सिद्धिन्छ कि जस्तो लागिरहेछ मलाई।
चोलेन्द्रको जवाफ आउन्जेलसम्म सदन सकिन्छ।
सदनै सकिन्छ। उनले 2टादेखि 3टा क्वेसनको जवाफ दिने हुन्, 43वटा पुऱ्याउँदाखेरि अब त्यो जवाफ दिँदाखेरि उसलाई 43वटा क्वेसनको जवाफ के यस कि नो भनेर ठिक कि बेठिक भनेर लाएर भएन। उनले एउटा क्वेसनको जवाफ जम्मा आधी घन्टादेखि 1.5 घन्टा लाएर ब्याकग्राउन्ड जम्मै बनाएर उनी अहिले न्यायाधीश नभएर वकिल बनिएका छन्।
अहिले
अनि
एउटा कुरा नि, माधव नेपालको विषयमा उनले के भन्यो भने ललिता निवास प्रकरणको मुद्दा चाहिँ अन्तिम सुनवाईको क्रममा थियो, त्यस लगत्तै म माथि चाहिँ हमला गरियो, मलाई हटाइयो भन्दै थियो कि। माधव नेपाल साँच्चीकै जेल जाने तयारीमा थियो त?
अब त्यो ललिता निवासको चाहिँ फैसला गर्ने चाहिँ निर्णय सुनाउने दिन थियो, मेरो अरू मैले हेरिरहेको थिएँ त्यो दिन थियो। अब 7-8 गतेदेखिबाट त असर गरेर 9 गते 8 गतेदेखि असर गरेर अब बेन्चै बस्न नसक्ने तुलाइदिइहाल्नु भयो, सबै सिद्धिहाल्यो, न्यायपालिकालाई भत्ताभुङ्ग पारिदिइहाल्यो। 1 गते उहाँको 14 जना सांसदको मुद्दा चलेको थियो, पेशी चढेको थियो। त्यस पछाडि उहाँले चाहिँ अब 1 गते चाहिँ मलाई महाभियोग ल्याइहाल्नु दसैँ अनि उहाँले भन्नुभयो गठबन्धन सरकारलाई सिद्धाउनलाई, हामीलाई सिद्धाउनलाई, सबै सिद्धाउनलाई चाहिँ लिएर आएको यो चुट्कीभर रातभर चुट्कीभर चाहिँ सिद्धाइदिनु पर्दैन यसलाई भनेर उहाँले इन्टरभ्यू दिइहाल्नु भयो। योभन्दा बढ्ता के दुःखद के छ र?
पार्टीको अध्यक्ष।
माधव नेपालजीले हजुर क्या पत्र पत्रिकामा आएको कुरोलाई किन अगाडि बढ्नुपर्छ, उहाँले बोलिहाल्नु।
अब गठबन्धनमा के भयो, हिजोमा उनलाई न्यायाधीशमा न्याय सेवामा प्रवेश गराएका शेरबहादुरले न्यायाधीश बनाएर प्रधान न्यायाधीश बनाएर लिएर आएको केपी ओलीले। केपी ओलीले ल्याउँदै गर्दाखेरि आगामी फैसलाहरूबाट आउने कमाइ पनि बाँडेर खाउँला भनेर सम्झौतामा दीर्घकालीन भ्रष्टाचार गरेरै ल्याएका व्यक्ति हुन्, गरेरै ल्याएका हुन् नि त दीर्घकालीन भ्रष्टाचार। अब त तपाईँको भ्रष्टाचारको श्रृङ्खला त बढेर गयो। पञ्चायतकालमा टेबल मुनि हुन्थ्यो, बहुदल आए पछाडि टेबल माथिबाट हाकाहाकी भयो। वामदेव गौतम आए पछाडि वामदेव गौतमले ताली पड्काएर होइन जति खाइन्छ 70% पार्टीमा राख्ने, 30% आफै खाऊ, घुसलाई घुस होइन कमिसन भनौँ भनेर ताली पड्काएको शङ्कर पोखरेल, ईश्वर पोखरेल, माधव नेपाल होइन, त्यस पछाडि गएर विष्णु पौडेल, वामदेव गौतम, केपी ओली जम्मै तिनैले ताली पड्काएर उ गरे हुन्।
हो र भने इतिहासमा छ त्यो,
संस्था कस्तो होइन त इतिहासको कुरो। पार्टी फुटाएकै सानाको खाता खोलेर 9 करोड जम्मा गरेर 9 करोडले त्यतिखेर 25 लाखले एउटा सांसद जित्यो भने नि 36 सिट जित्छु भनेर पार्टी फुटाए होइन वामदेवले। साना प्रधानको खातामा 9 करोड रुपियाँ छ त त्यतिखेर।
हो र?
तपाईँले चेक गर्नुभएको थियो?
चेक गर्नु, 9 करोड रुपियाँ पैसा भाग लाउनुपर्छ भनेर झगडा गरेर उनीहरूले गरे होइन, मैले चेक गर्नुपर्छ एमाले र मालेले
ए मार्ला नै फेरि साइबर क्राइम लाउला नभएको कुरा त भन्नु त।
कसले?
अहिले उग्र
हामीले मैले देखेर भने नि होइन, लेखेर भने नि होइन,
अहिले त सत्ता गठबन्धन उग्र भएर आएको छ होइन, विभिन्न 24वटा युट्युब
जेसुकै भनौँ न। तपाईँको एउटा कुरो मलाई साइबर क्राइम लगाउनलाई मैले अहिलेसम्मको जति कुराहरू बोलेको छु नि, ती बोलेका कुराहरू म आफू साँची बसेको हुँदै होइन, मलाई कसैले जानकारी गराएर भनेको गरेकै होइन।
नभएको कुरा गरेर हावा कुरा गरेर हुन्छ तपाईँ?
कस्तो नभएको कुरा नि, नभएको भएदेखि तपाईँको ला नेकपा एमालेलाई एमाले वामदेवलाई त्यो पैसा अहिले घर भाग लाउने पैसामा अंश चाहियो भनेर कानुना भएन, घर बल्खु घर र अहिले त्यो धुमाराईको घर भाग लाउनु परेन, भाग लाउने बेला अंश चाहियो भन्नलाई कानुनी आधार नभएर एमालेलाई छोड्या घर।
अब साना प्रधानको खातामा 9 करोड छ भने कसरी थाहा भयो तपाईँलाई? धुम्बा राईको त अर्काकै हो, लिइसक्यो नि।
अनि
धुम्बा राईको त लिइसक्यो नि अर्कैले,
कार्यालयका उनीहरूले भाग लगाएको होइन भने अस्ति प्रचण्डले तैँले लिएर आएको त्यही हो, तैँ फिर्ता लैजा भनेर पेरिस डाँडो फिर्ता गरे होइन केपी ओलीले।
होइन? त्यही पनि अहिले सत्ता गठबन्धन आक्रामक भएर आइरहेछ होइन, कति बेला साइबर क्राइम लगाइरहेछ हेर्नुहोस् होइन।
जे यिनले क्राइम साइबर क्राइम ना, यी जम्मै क्राइमै क्राइम गरेर आएका मान्छे साइबर क्राइम लाग्दा कत्रो कुरो भयो त। त्यो त कानुनी उसको मान्छेको कसले डर छैन।
बस्नु पर्ला नि त बुढा, 55 दिन, फेरि 55 दिन हिरासतमा बस्नु पर्दा त गाह्रो होला नि।
यी पल्चियाहरूले ज्यान मारेर वर्षौँ वर्षौँ बेचेर म देश बनाउनलाई निम्ति छिर्या भन्न हुन्छ ज्यान माराले। हामीले बोले भएर त्यो पनि हामीले बोले हो र यिनले बोलेको कुरो तपाईँहरूलाई सुन्ने गरी दोहोऱ्याएको हामीले।
त्यही त, फेरि तपाईँ गयो त ठिकै थियो, फेरि मलाई पनि कराब झ्याप पाऱ्यो भने त गाह्रो हुन्छ नि।
तपाईँले त सोधेको क्वेसनमा जवाब दिने त म हो नि। तपाईँले जे क्वेसन सोधे मैले जाने भने, मैले जाने कसरी यिनले भने सुनेर
अस्ति केपी ओलीले समेत त उत्तर फर्काइसके, जवाब फर्काइसके,
फर्काएर त यिनले पनि सुन्दा रहेछन् हो कि होइन आफ्नो आफै पत्याइहाल्छ नि।
भातै खानको लागि बोल्नुहुन्छ तपाईँहरू भनिसक्यो त केपी ओलीले।
एउटा कुरो सुन्नुहोस् है, केपी ओलीले मलाई गाली गरे, हामीलाई गाली गरेको छ नि भातै खानलाई। जब तपाईँले कालै मान्छेलाई सुन्नुहोस्, कालो मान्छेलाई सुन्नुहोस्, कालो मान्छेलाई ए काली भनौँ भने कति रिसाउँछ होइन, गोरीलाई काली भन्नुहोस् त माया गरे भन्ठान्छ होइन, कालो मान्छेलाई गोरो भनिदिनु पर्ने हुन्छ भनेपछि उसको त्यो कर्तुतलाई भनिदिँदाखेरि ऊ हुन्छ।
पेड रे, पेड तपाईँहरू पेड खेताला रे, तपाईँहरू कसको खेताला भएर बोलिरहनु भएको छ? है अँ
तपाईँको हाम्रो ज्यापु समाज भनेर लेख्छ नेवारले, गर्वका साथ लेख्छ, आफ्नो समुदाय भनेर बुझ्छ, तर ज्यापु भन्यो भने त रिसाउँछ त। उसको ज्यापु समाजलाई सोध्नुहोस् त गएर, ज्यापु समाजले कतिवटा काम गरिरहेछ गर्वको साथ।
ए भनेपछि त्यो पैसा चाहिँ भएको भएर केपी ओली रिसाएको, नभएको भए?
भएको कुरो गरिदिँदाखेरि अर्काले थाहा पाउने गरी भन्दाखेरि बिर्से क्या भने पछाडि रिस उठ्दैन भने।
ए कुरो त्यस्तो रहेछ नि त। अब यो पैसाकै कुरो गर्दा नि अहिले त नयाँ सुन्नु न।
अनि पख्नु है, मैले भने संस्थागत भ्रष्टाचार त्यहाँबाट आयो, संस्थागत छिरो होइन। अब टेबल मुनि टेबलमाथि संस्थागत भ्रष्टाचार हुँदै गए पछाडि अब सेटिङको भ्रष्टाचार भनेको जम्मैले मिलेर खाने, विरोध गर्नेले शुद्ध भाग पाउने भ्रष्टाचार सुरु भयो माओवादी छिरेपछि।
ए
अहिले फेरि तपाईँको अहिले के भयो, चोलेन्द्र शमशेरको पालाबाट चोलेन्द्रले लाई न्यायाधीश बनाएर ल्याउँदा, केपी ओलीले ल्याउँदाखेरि आगामी फैसलाबाट कमाएको पैसा पनि भाग लाउने गरी ल्याइरहेको दुई तिहाईको सरकारले चोलेन्द्रलाई प्रधान न्यायाधीश बनाउँदा नयाँ आउने कमाइ पनि भाग लाउनु पर्ने गरी लिएर आएको।
ए त्यस्तो।
त्यही जानेर त अस्ति जनार्दन शर्माले 7 अरब रुपियाँ पैसा खाँदाखेरि डन्डी र सिमेन्टको भाउ बढाए पनि जहिले नि बिजुलीको पैसा दिने, आगाउँसम्म पनि पदमा रहे नि नरहे नि पाउने गरी भ्रष्टाचार गर्न थाले। अब दीर्घकालीन भ्रष्टाचार, जस्तो वित्तीय संस्थामा लगानी गऱ्यो भने तपाईँको दीर्घकालसम्म कमाइ आउँछ, शिक्षामा लगानी गऱ्यो भने दीर्घकाल आउँछ, यो चाहिँ दीर्घकालसम्म सञ्चालन गर्छ नि यो व्यवसाय भने जस्तो भ्रष्टाचार व्यवसाय दीर्घकालीन बनाएका छन् अहिले।
त्यो 70 करोड चाहिँ कहाँ गयो त बुढा तपाईँ गाउँको?
70 करोड रुपियाँ पैसा मैले 3 करोड मागेको छु, चुनाव म पनि लड्ने हो नि त।
चुनाव खर्च। ओके सुन्नु न, पैसाकै कुरा गर्दाखेरि अहिले स्विस ब्याङ्कमा चाहिँ नेपालीहरूको 60 अर्ब रुपियाँ छ भन्ने कुरा पो सुनियो त होइन। अब मलाई खुल्दुली के लाग्यो भने हामी पैसाको यति धेरै कुरा गऱ्यौँ, बोराका बोरा पैसा, टरकका टरक पैसा होइन, कहाँ खेत मुनि, काल्ला मुनि, ट्याङ्की मुनि होइन, विभिन्न शीर्षकका पैसाहरू हामीले खोतल्ने प्रयास गऱ्यौँ, तर यद्यपि भेट्न चाहिँ 1 रुपियाँ पनि भेटेको छैन। स्विस ब्याङ्कमा त देखियो, त्यो पैसा चाहिँ कसको हो?
अब सुन्नुहोस्, हाम्रा यी नेताहरूले विभिन्न व्यक्तिहरूको नामबाट त्यो पैसा अझ पनि भोल्युम अहिले त्यो स्विस बैङ्कको एउटा बैङ्कको हो, त्यो एउटा बैङ्कको हो स्विसमा।
एउटा ब्याङ्कको मात्रै? नाम थाहा छ त्यो ब्याङ्क?
तपाईँको अन्य दुबईमा भएका बैङ्कहरू होइन, तपाईँको घर हो, सुन्नुहोस् न, दुबईमा भएका बैङ्कहरूमा अहिले राष्ट्र बैङ्कमा तपाईँको 3 खरब रुपियाँ पैसा हराएको वित्तीय संस्थाबाट हराएको मध्येबाट अहिले मोटामोटी अब 1.5 खरब जति चाहिँ अझै पनि बाहिर छ भन्ने छ।
दुर्गा प्रसाईले त दुबईमा कति छ प्रचण्डको भनेर होइन अस्ति कहिले?
राष्ट्र बैङ्कको सर्कुलभित्र वित्तीय संस्थाहरूको सर्कुल बाहिर गएको अथवा पब्लिकसम्मभन्दा बाहिर रहेको हराएको पुँजी नेपाल राष्ट्र बैङ्कबाट बाहिर निक्लेको पैसाको झन्डै 1.5 खरब रुपियाँ पैसा अझ पनि बाहिर छ। केही पैसाहरू अहिले राष्ट्र बैङ्कभित्र छिरो। कसरी छिरो भन्दाखेरि बजेट आएर होइन। राष्ट्र बैङ्कमा चाहिँ के हुन्छ भनेदेखि राज्यको बजेट खर्च भए पछाडि राष्ट्र बैङ्कको ढुकुटी रित्तिन्छ र पब्लिकमा बाहिर पैसा फ्लो हुन्छ, क्यास फ्लो हुन्छ। अनि जब मान्छेले ट्याक्स तिर्छ राष्ट्र बैङ्कको ढुकुटी भरिँदै जान्छ, क्यास फ्लो गर्छ, ढुकुटीमा पैसा जम्मा हुन्छ। अहिले ढुकुटीमा पैसा जम्मा भएको छ तर बजेट खर्च भएर होइन, बजेट खर्चले होइन, विदेशमा सञ्चित बढ्यो, विदेशी मुद्रा सञ्चित घट्यो, नेपालको आफ्नो सञ्चित घट्यो, नेपालीहरूको विदेशमा भएको खाता बढ्यो, नेपाल राष्ट्र बैङ्कको वैदेशिक सञ्चित घट्यो।
कहाँबाट आयो त?
अनि त्यो घट्दाखेरि नेपाल राष्ट्र बैङ्कको ढुकुटीमा 500 र हजारको नोट बढ्यो। इकोनोमीले त्यहाँबाट छुँदै छुँदै जान्छ। अहिले तपाईँको ढुकुटीमा राखेका पैसा बाहिर फ्लो गर्नलाई बजेटमा छैन, कसले निकाले अहिलेसम्म तपाईँको असार 25 गते बन्द गरेको खाता अझै खोले छैन, होइन? अब त्यो दसैँको लागि एकचोटि लिएर जाँदाखेरि अनि घट्ने हो। यतिखेर सबै तपाईँको राष्ट्र बैङ्कभित्र पैसा छिर्या छ। त्यो पैसा छिर्दाखेरि विदेशी सञ्चितसहित घटेर छिर्या हुनाले विदेशको स्विस बैङ्कहरू जस्ता बैङ्कहरूमा विदेशीमा नेपालीहरूको पैसाको चाङ बढेको छ।
अब त्यो मेरो प्रश्नको उत्तर त आएन नि, मैले सोधेको हो
कसले कसको भन्नुभयो? अब कसको यी भए जति यिनै नेताहरूको हो, यी देशकै व्यापारी।
कुन चाहिँ नेताको भन्नु पर्यो कि?
कुन नेताको नि तपाईँको? नेता भन्ने बित्तिकै हाम्रो नामै आउँदैन नि। केपी ओलीले भने होइन, 4 दिन बोल्दाखेरि नेता हो नि, टिभीमा समाचार भनेर नेता हो नि भनेर रवि लामिछानेले भने होइन। नेता हुनलाई त घुस खाएको हुनु पऱ्यो नि, भ्रष्टाचार गरे हुनु पऱ्यो नि, विदेशमा सञ्चित पैसा हुनु पऱ्यो नि। अनि चुनावमा आउँदाखेरि उपचार गर्ने पैसा छैन भने होइन केपी ओलीले, उपचार गर्ने पैसा रहन्छ होइन।
हो त।
उपचार गर्ने पैसा नभएकोले त्यो गुन्द्रुकको ढिँडो खुवाउनलाई एभरेस्ट होटलमा त्यो केन्द्रीय सदस्य जति जम्मैलाई कहाँबाट लगाएर नि?
त्यो त व्यापारीहरूले यसो सेटिङ मिलाइदियो होला नि बिचरा।
अनि व्यापारीलाई त उसैले दिए होला नि त, नत्र ढिँडो खुवाउनु पर्थ्यो त एभरेस्टमा लिएर गएर।
ढिँडो खुवाएको हो र के
जेसुकै खुवाउनु त खुवाएको ढिँडो होस् कि होइन,
पिज्जा खुवायो होला नि बुढा।
ती ढिँडोहरूलाई के खुवाउनु लिएर गएको त? त्यो उपचार गर्ने पैसा छैन भनेदेखि एभरेस्टमा पार्टी दिनु जरुरत छ त होइन?
गाजरको ढिँडो रे, गाजरको हलुवा त सुनेको थिएँ, गाजरको ढिँडो चाहिँ सुनेको थिइनँ।
यिनीहरू चाँदी सरेर नै खुवान्छन्,
चाँदीको कचौरा
लुटा त नि फुपूको श्राद्ध मेरो होइन भयो जम्मै लयो नि के फरक पर्छ भनेर, मेरो होइन मलाई पनि राखेर जम्मै लयो नि लैजा भने जस्तै त हो नि।
होइन बिचरा के
यी त गाउँखाने कथाका साउ भए, गाउँखाने कथाका
होइन त्यस्तो आफ्नो आफ्नो जिन्दगीभरिको मेहनतको कमाइले बनाएको घर त सरकारको नाममा दिने केपी ओली जस्तो नेतालाई तपाईँले त्यसरी गाली गर्न मिल्छ?
टोखा गाउँ तपाईँको भन्ने बित्तिकै धेरै दिन तपाईँले भारी बोकिया देख्नुभयो नि, मेहनतको कमाइ जिन्दगीभरिको काहीँ केही नगरिकन जति परेको खर्च गरेर अझै खाएर नि नसिद्धिएको पैसा दुःख गरेर कमाएको नि।
जिन्दगीभरिको कमाइ होइन त केपी ओलीको, जिन्दगीभरिको कमाइ होइन त केपी ओलीको हो त।
1 लाख रुपियाँ पैसा कमाउने काठमाडौँ बसेर एउटा पसलेलाई कति रुपियाँ बचत गर्छस् भनेर भोलि बिहानदेखि खोज्दै जानुहोस् त। लाख महिनामा कमाउने त हजारजना हजारौँ भेटाउनुहुन्छ तपाईँले, एक सुको पनि बचाउन सकिनँ भने त्योभन्दा बढी भेटाउनुहुन्छ। अनि यो जम्मा 50,000 तलब खाने जसका घरमा चिनी हाम्रा घरमा चामलभन्दा बढी लाग्छ, त्यसको चाहिँ पैसा बचत हुने चाहिँ कसरी नि?
मेहनत गरे, अब पसिना बगाए,
मेहनत गरे हो। मैले एउटा हिन्दी फिल्ममा हेरेको थिएँ, रिश्वतको पैसामा मेहनतको पैसामा त्यति डाहा हुँदैन, मेहनतको पैसा खाइँदैन केही फरक पर्दैन, रिश्वतको पैसा भने त डेन्जर हो त, यसमा त मेहनत पनि लाग्छ रिस्क पनि लाग्छ भनेर भने जस्तो,
रगत बगाए, मेहनत पनि छ, रिस्क पनि छ।
रिस्क पनि छ, दुइटै भएछ, यस्तो पैसा छोड्न मिल्छ भनेर भने त हो नि। रिस्क र मेहनत दुइटै प्रयोग गरे।
अनि त्यही पनि आफूले आफूले कमाएको घर समेत दान दिने केपी ओली जस्तो नेतालाई तपाईँले मुस्न मिल्छ भने क्या? केपी ओली छ, केपी ओलीलाई
कसलाई? केपी ओलीको संरक्षणमा त्यो झुन्डले कति कमायो भनेर हेर्नुहोस् न। नेकपा एमालेको सांसद भएर हिँडेका मान्छेहरूको तपाईँ काहीँ केही गर्नु पर्दैन भने तिनले लाएको कोट पाइन्ट हातमा बोकेका ब्याग फोटो खिच्नुहोस्, नभए भएकै फोटो लिएर आउनुहोस्, जुम गर्नुहोस्, हेर्नुहोस् कुन क्वालिटीको हो कुन कम्पनीको हो, त्यस पछाडि गएर गुगलमा सर्च गर्नुहोस्, त्यसको रेट हेर्नुहोस्, एकैचोटि थाहा हुन्छ त। घरभित्र बसेर थाहा पाउनुहुन्छ त तपाईँले ओलीले लगाएको 5 लाखको कोट भनेर, 5 लाखको कोट 1.5 लाखको जुत्ता,
त्यो 1-1.5 लाखको त्यो जुत्ता, 5 लाखको कोट लगायो, त्यस्तो नि हिसाब गरेर हुन्छ त भने। अब
हिसाब के गर्नु नि? जिन्दगीभर 1.5 लाख रुपियाँ पैसा भन्दाखेरि कतिवटा सयको नोट हुन्छ भन्ने मान्छेले जुत्तै 1.5 लाख लाउनु लाए पछाडि गफ पर्दैन। अस्ति ताप्लेजुङ गएको, अस्ति म गत वर्ष ताप्लेजुङ जाँदाखेरि काँक्रो टिपेर लिएर आएको थिएँ, हामीले काँक्रो किने, 5वटा काँक्रो, कुनै पनि काँक्रो 4 किलो घटीको थिएन, 4 केजी घटीको काँक्रै थिएन। 5वटा काँक्रोको कति दिउँ भने 100 रुपियाँ। अचम्म लागेर कहाँबाट ल्याएको भने तल देखायो, आधी घन्टा लाग्ने रहेछ। यो 100 रुपियाँ काँक्रोको, 100 रुपियाँ चाहिँ तपाईँले त्यहाँबाट झालबाट टिपेर यहाँ लिएर आएको ज्याला भनेर 200 रुपियाँ पैसा दिएँ मैले। 17 किलो काँक्रोको 200 रुपियाँ दिएँ। त्यस्ता ठाउँमा हुर्किएर काठमाडौँमा घर बनाउने पैसा मैले मेहनतले कमाएको भने मेहनत ढुङ्गा हान्न गरेँ,
झापामा कमायो होला नि त, झापा
ढुङ्गा हान्नलाई मेहनत गरेँ। अनिखेर नभन्ने कुन चाहिँको छैन भने मैले केपी ओलीलाई मात्रै भनिनँ, अर्को छैन डडेलधुरा जन्मे हलीको पान
मार्ला नै साइबर क्राइम लाग्ला त्यस्तो भए।
लागे लाग्छ त, हलीको छोरो हो कि होइन ऊ?
हलीको छोरो हो नि त।
त्यसो भएले हलो जोतेन होला त, कत्रो विद्वानको ऊ गरे मान्छे त, भाइहरूको हालत त त्यही छ त।
ए प्रधानमन्त्रीलाई त्यसो नभन्नु न, तपाईँको नेता पनि हुन् पहिला, देशको प्रधानमन्त्री
म त भन्दैन, कसरी भन्ने? जसले कार्यकारी प्रमुखको पदमा बसेर राष्ट्रघात गर्छ उसलाई माननीय भन्नलाई मान्न योग्य काम गरे पछाडि माननीय भन्ने हो।
के राष्ट्रघात गरेर भने
के चाहिँ भएको छैन, के चाहिँ गरेको छ ल भन्नुहोस् त? शुभ कार्य चाहिँ के के गरेको छ?
गरेछ नि। महाकाली सन्धि,
के गरेको छ शुभ कार्य? प्रधानमन्त्री भएर शपथ खाएको शुभ कार्य, हेलिकप्टर चढेर घुम्न गएको शुभ कार्य, महाकाली सन्धि गरे, राष्ट्रलाई घात भरेकै हो।
महाकाली सन्धि गरे, एमसिसी पास गरे।
पानी मात्रै दिन्छु, मलाई एक थोप पनि पानी चाहिँदैन, मासिक 3 अरबका दरले पैसा लियो भने भए हाम्रो नेपालमा बस्नेले पिठोसहित इन्डियाबाट किनेर खान्थ्यो होला नि त, गहुँ त फलाउनु पर्दैन थियो होला नि हाम्रो किसानले। उसको घर बनाउने पैसा लिइदिएर पानी उता दिएर अहिले पानी हिउँदभरि यता नआउने, बर्खा लाए पछाडि डुबाउन आउने पानी किन चाहियो? गएर हेर्नुहोस्, हामीलाई घटेकुलो उतापट्टि महाकाली बगर, महाकालीको बगर अहिले अब शारदा नदीको बगर इन्डियातिर बगर जान्छ कि महाकालीको बगर 100 मिटर चौडाइ भएर हिन्दुस्तान छिर्छ। अनि यतापट्टि चाहिँ तपाईँको बालुवा थुपार्दिएर हिउँदभरि पानी आउँदैन। जुन बेला पानी चाहिन्छ यहाँ त्यो बेला एक थोपो पनि पानी नेपालीले पाउँदैन।
सुन्नु सुन्नु सुन्नु, त्यो स्विस ब्याङ्कमा राखेको पैसा छ नि, त्यो पैसा नेपालीकै पैसा हो भनेर किटान गरेर त त्यहाँ भनिसक्यो, आइसक्यो रिपोर्टहरू होइन।
त्यो सम्धि हजुर
अब त्यो गैर आवश्यक नेपालीहरूको हो कि यही नेपालमै बस्ने नेपालीहरूको हो?
तपाईँको परिवारभित्रै गएर आबेसेर यहाँको छ, सेटलभित्र छ, परेको दिनलाई खर्च गरिदिने छ। नेपालको जो सुकुम्बासी उसकै पैसा त्यो 3 कट्ठा जग्गा 3 तोला सुन हुनेकै पैसा हो त्यो, नत्र दिनकै 3 कट्ठा जग्गा र 3 तोला सुनको बेच्दाखेरि आउने पैसा दैनिक खर्च गर्न सक्ने हैसियत भएको मान्छेलाई कहाँबाट आयो त्यो पैसा? सादा जीवन देख्नु भएको छ तपाईँले?
प्रचण्डकै हो त्यसो भए।
प्रचण्डकै हो, शेरबहादुरकै छुट्टो बस्या होला, जयबहादुर चन्दको होला होइन।
त्यो छ नि
अनि त्यस पछाडि गएर यहाँ ईश्वर पोले, अग्नि, यति होल्डिङ्स, यो देशका तपाईँको 8जनादेखि 10जना मान्छे मिल्यो भने तपाईँ हामीलाई भोलि बिहानदेखि चियापत्ती किन्न नसक्ने बनाइदिन्छ नि त। 1166जनाको हातमा 85% क्यास पुगिसकेको छ राज्यको।
1166।
1166जनाको जम्मा 15% तपाईँ हामी खेल्छौँ, जम्मा 1166जनाको। तपाईँले अस्ति सदनमा उठाएको कुरो देखिहाल्नुभयो, सांसदले दिएको इन्टरभ्यू होइन।
यो त दुर्गा प्रसादले पनि भनेको हो।
तपाईँले 30 अरब रुपियाँ पैसा, 30 खरब रुपियाँ पैसा जम्मा 100जनाको ऋणमा छ भनेर व्यक्तिसहितको प्रमाण बोकेर गएको छ। ख्याल ख्याल कुरो हो।
कति कति रे?
47 खरब मध्येको लगानी इन्भेस्टमेन्ट भए मध्येको 30 खरब 100जनाले जम्मा 100 करोड, 500 करोड, 300 करोड, 400 करोड गरेर ऋण ल्याए मान्छेले 30 खरब जम्मा 100जनालाई।
त्यत्रो पैसा चाहिँ कसरी ऋण दिन्छ अनि त्यत्रो पैसा चाहिँ?
बैङ्क उनीहरूकै, उत्पादन गर्ने फ्याक्ट्री उनीहरूकै, जस्तो विनोद चौधरीको, सिजी सिमेन्ट उसैको, चाउचाउ उसैको, नेभिल बैङ्क उसैको, अनि अर्को छ दुगड ग्रुपमा, चौधरी ग्रुपमा एनआइसिएसिया, जसको बैङ्क उसैको, कम्पनी उसैको ऊ। अनि त्यस पछाडि गएर टिआर लोन, फोर्स लोन होइन, अनि टर्म लोन, लोनका फरक फरक स्टाइल, एलपी खोल्दाखेरि, अनि मेगा प्रोजेक्ट कहाँ पैसा,
कुरो
अनि जसमा धरोटी छैन, धितो राख्यो भने त तपाईँ हामी जस्ताले मात्रै हो बैङ्कमा, उनीहरूको कहाँ धितो छ? फ्याक्ट्रीको प्रोजेक्ट धितो हो, प्रोजेक्ट त हो त नि, कहाँ हुन्छ त अरू?
धितो नि छैन, प्रोजेक्ट धितो खरब खरब ऋण लिँदाखेरि
खर तपाईँको 5जना मान्छेले देश छोडेर सर्लक्क गएर बैङ्क छोडेर जाने भनेदेखि यहाँका 19वटा बैङ्क झराप झुरेपै 5जना मान्छे विदेश गएर बस्थ्यो भने इन्डियाबाट बेला बेला हराउँछन् नि मान्छेहरू, बेला त्यहाँ गएर बस्थेर विजय माल्या जस्ता।
5जना मान्छेले गयो त ऊ विजय माल्या गयो त।
त्यसरी नेपालबाट 5जना मान्छे हिँड्यो भने तपाईँ हामीसँग बिस्कुट किन्ने पैसा हुँदैन। के कुरो गर्नुभयो? त्यो हालतमा पुऱ्याइसकेका छन् त राज्यलाई।
अनि त्यो स्विस ब्याङ्कको 60 अर्ब रुपियाँ अब हामीले फिर्ता ल्याउनु मिल्दैन?
राज्यले त्यो नीतिगत रूपमा गरेर निर्णय गरेर स्विस बैङ्कसँग यहाँ यिनलाई फेरि कानुनी रूपले त्यसको प्रमाण पुऱ्याइदिएर अनिखेर त्यो पैसा निकाल्नलाई पाइन्छ सदनबाट पास गरेर।
कसरी कसरी कसरी
अन्तर्राष्ट्रिय कानुनबाट लाई टेकेर, त्यो कानुनमा टेकेर भ्रष्टाचारको त्यतिकै निजी सम्पत्तिहरू कसैको पनि गर्न पाइँदैन। अनि त्यस्ता देशहरूमा राखेका छ, उनीहरूले त्यतिकै दिँदा नि दिँदैनन्। र अझ स्विस बैङ्कले त के गरी जसको नाममा राखेको हो त्यो मऱ्यो भने नि त्यो प्रक्रिया पुरा भन्छ, प्रक्रिया त सदनबाट पास गराएर लिएर उहाँबाट पास गराएर लिएर भन्छ, जबै जान्छ।
खाइदिन्छ, दिँदैन।
त्यो वीरेन्द्रको नाममा यदि थियो भने पनि त्यो पैसा खाइदियो, भोलि बिहान प्रचण्डको नाममा छ र प्रचण्ड मऱ्यो भने पनि आउँदैन। त्यो मलाई जहाँसम्म लाग्छ प्रकाश दाहालको नाममा भएको पैसा छोरीहरू लिएर जाँदाखेरि पनि ल्याउन सकेनन् र अप्ठ्यारो पऱ्यो भन्ने सुनेको छु मैले। 22 अरब रुपियाँ दुबईकोले त होइन। अब सुन्नुहोस् फेरि यी शब्दहरू, म दुबई गएको होइन, खाता खोल्दाखेरिको त्यो एकाउन्ट खोल्ने मान्छे म होइन, म गुप्तचर विभागको सदस्य होइन। यो एकले अर्कालाई, उनीहरूले नै एउटाले अर्कोलाई लगाएको पोल र उनीहरूको गतिविधि देख्दाखेरि लगाएका पोलमा सत्यता छ भन्ने कुरा थाहा भए पछाडि मिडियामा बोल्न थालेँ म। किन
कसो कसो पोल लाएर यो 22 अर्ब रुपियाँ प्रकाश दाहालको नाममा छ भन्ने कुरा
अब सुन्नुहोस्, अहिले केपी शर्मा ओलीले लगाएको गठबन्धनका सरकारहरूलाई लगाएको आरोप त्यसमा तथ्यहीन उसले आरोप लगाएको होइन। उसले एक्लै खायो हामीलाई खान दिएन भनेर प्रचण्ड र माधव नेपालले पोहोरको साल केपी ओलीलाई लगाएको आरोप त्यो गलत होइन, सत्य हो। अहिले त यिनीहरूले भोट माग्न मात्रै सत्य बोली भनेर भन्छन् नि, त्यो बोल्या चाहिँ भोटको निम्ति बोल्या झुट हो, सफेद झुट भनेको यिनले गरे राम्रो कुरो हो। अनि यिनले लगाएको आरोप छ नि वास्तविक सत्य कुरा हो। तपाईँको आमालाई मैले सूर्यविनायकमा देखेँ तर म भन्दिनँ भने जस्तै कुरो हो त्यो। आमा हराउनु भयो, तपाईँले काहीँ देखाएको छैन भनेर तपाईँले मलाई सोध्नुभयो, मैले सूर्यविनायकमा देखायो म तर ज्यान गएँ नि भन्दिनँ भने जस्तै कुरो हो। यिनले भनेको कुरो एकदम सही हो।
कुरो।
किन सही हो भन्दाखेरि यिनको व्यवहार, यिनीहरूको खर्च, यिनीहरूको रहनसहन, यिनीहरूले गर्न सकेको पहुँच, यिनीहरूले हिँड्न खोज्ने बित्तिकै जान खोजेका ठाउँमा तत्कालै पुग्न सक्ने अनि निर्वाचनमा जति पर्छ खर्च उतिखेरै उति नै पैसा निकाल्न सक्ने हैसियत भएको हुनाले त्यो हैसियत बन्दाखेरि त्यत्तिकै बन्दैन भन्ने मान उसबाट अनि हामीले यहाँबाट बोले हौँ।
ल हस् बोधराजी, मैले त अलिक बुझिनँ, अब यो पैसाको कुरा चाहिँ धेरै बुझिँदैन, हिसाबमा कमजोर। धन्यवाद दिन्छ तपाईँलाई।
हस्त नमस्कार।